Hey guys, welcome back to my new vlog. अनि स्वागत छ तपाईँहरूलाई। सो आफ्टर लङ टाइम अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि यहाँ गाइजहरू पनि सन्चै हुनुहुन्छ। हामी चाहिँ गाउँ जान लागेको आज। यस्तो हेर्नु, यस्तो तलदेखि चाहिँ हामी यसरी आइरहेको छु। अनि हाम्रो रेसो चाहिँ हिँडेर आउनु भएको छ। अनि रक स्टार भएर बाटो यस्तो छ, अझै यस्तो डाँडा कतिवटा कटाउनु पर्ने होला। यस्तो छ हालत, यस्तो छ हालत, यस्तो भयो हालत, यस्तो भयो हालत, यस्तो भयो हालत, यस्तो भयो हालत। अब के गर्नु होइन? ल रेसो, ल भन मेरो भाइ हो भन, स्कुलमा कसरी भन्यो र?
ओ भन मेरो भन न मेरो भाइ हो
थट, त्यस्तो पनि भन्छ। ए भन मेरो भाइ हो देउसुरे भन्छ।
ओ भन न मेरो भाइ हो।
अब रात पर लागिसक्यो साथीहरू, यस्तो भइसक्यो मौसम, यस्तो भइसक्यो, यस्तो भइसक्यो। सो आज चाहिँ हामी घर पुग्दिनँ, किनभनेदेखि आज हामी जात्रा हेर्न जाने हो अम्पुटोलमा। जात्रा हेरेर अनि भोलि बिहान चाहिँ हामी फेरि पालुङ पुग्छौँ। पालुङ पुगिसकेपछि पर्सि मात्रै हामी घर पुग्ने भयो। सो अहिलेको लागि यति नै, अब बाटो बाटोमा भेट्दै जाउँला है त साथीहरू, बाई। ल त गाइज, हामी त टप फ्लोरमा आइपुग्यो अरे के, अझै टप फ्लोर बाँकी छ, यो फ्लोर बाँकी छ अझै कट्नलाई। हामी चाहिँ यस्तो तलबाट आएको कि, यस्तो तलबाट आएको कि, यही हो काठमाडौँ। अल्ट्रा भए भए यहीँ नजिकै आइपुग्थ्यो होला, तर के गर्नु अल्ट्रा परेन मेरो फोन। साथीहरू म यहाँ छु, रेसु त्यहाँ छिन्, अझै यो फ्लोर बाँकी छ कट्नलाई। सो यस्तो यस्तो डाँडा कटेर आउनुपर्ने छ स्कुटरमा। बाबा ल कहिले पिच हुने होला। मेरो टायरको र मेरो ब्रेकको माया लाग्छ हो साह्रै, के गर्नु। यस्तो ढुङ्गाले टायर खाइदिन्छ भन्ने डर लाग्नुपर्छ। नयाँ नयाँ टायर हालेर आएको छु यहाँ, यसमा प्वाल पऱ्यो भने त बर्बाद हुन्छ नि त। हेलो भन्थ्यो सरी, खै त हेलो गाइज भनेको।
Hello guys,
Welcome back to my new vlog,
in
welcome back
Megam Black,
my new vlog.
my black, my black.
ठुलो स्वरले स्वागत छ तपाईँहरूलाई। म त सन्चै छु,
म सन्चै छु,
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
तपाईँहरू सन्चै हुनुहुन्छ।
आजको भ्लग यति नै,
आजको नै
अब फेरि पनि भेट्दै जाउँला बाटोमा।
फेरि पनि अब भेट्नु जाउँला।
यस्तो उकालो छ, अब एकछिनमा ओह्रालो झर्नुपर्छ फेरि पनि सरर लाएर। अब यो फ्लोर कटेपछि ओह्रालो आउँछ कि भनेको, यो कटेर पनि उहाँ माथि जानुपर्छ। सो अहिलेको लागि यति नै, फेरि पनि हामी भेट्नेछौँ भन्दै अहिलेको लागि यति नै, नमस्कार।
बाई, छिटो छिटो जाऊँ न।
ल गाइज, अहिले चाहिँ हामी यो डाँडा कटेर ओह्रालोतिर आइसकेको छौँ।
मैले पनि
देउसुरे।
सो अब यो ओह्रालो नै ओह्रालो हुन्छ।
फुल दिनु न फुल
ओ काँडा नटिपन।
अनि यहाँनिर रेसो छ, रेसो अब भन मेरो भाइ हो, ए राम्रोसँग भन।
दुईटा फुल एक नलाउने।
आम्माम के भएको थियो अब नलाउनु।
सो अब पुरै ओह्रालै ओह्रालो हो, अब हामी जान्छौँ है गाइज। अब यहाँबाट ओह्रालो चितलाङ आइपुग्छ है। चितलाङ देखाउने छु तपाईँहरूलाई, चितलाङ तपाईँहरू पक्कै पनि चितलाङ त आउनै भएको होला, चितलाङ देखाउने छु।
तिमीले कसरी
सो अहिलेको लागि फेरि हामी यहाँबाट बिदा हुन चाहन्छु है त, बाई।
टाटा।
केटा हो, आउँदा आउँदै रात परिसक्यो, हामी बाटोमा। बाइक स्टार्ट गर्नुपर्ने हुन्छ। सो केटा हो, यो सुमो चाहिँ हाम्रो घर जाने सुमो है, हाम्रो मकवानपुरको सुमो, हाम्रो गाउँसम्मै पुग्छ यो सुमो चाहिँ।
आउँदा आउँदै अहिले चाहिँ रात परिसकेको छ केटा हो है, हेर्न सक्नुहुन्छ रात परिसक्यो पुरै। अब कति बेला पुग्छ पनि थाहा छैन होइन। अब हामी बल्ल चितलाङ आइपुग्यो। चितलाङ चितलाङ चितलाङतिर झिलिमिली भइसकेको छ परै। आखै भन मेरो भाइ हो। गाउँ आइपुगिसक्यो है, चितलाङ भन्ने ठाउँ। राम्रो छ हाम्रो गाउँ।
बाबाले बनाउनु दिएन के गर्नु?
ऊ त झिलिमिली हान्दैछन्। आखै झिलिमिली झिल्ला।
ल्याउँछु रे,
ए राम्ररी भन, ए चोर मिलाई कन, ए भन न भन, ए राम्रोसँग भन, ए मलाई चित्त बुझेन, ए रेसु चोर, ए रेसु चोर।
ल्याउँछु रे, ल्याउँछु रे, ल्याउँछु रे, ल्याउँछु रे, ल्याउँछु रे, ल्याउँछु रे, ल्याउँछु रे।
गाई चाहिँ हामी चाहिँ फाइनली आइपुगेँ यो अम्बुटोल भन्ने ठाउँमा। आज चाहिँ यहाँ जात्रा अरे, आज हामी यतै बास।
अङ्गुर खस्यो रे, रेसोको अङ्गुर कति
राति भइसक्यो।
कति पर्दैन यहाँ अङ्गुर खस्यो रे,
अङ्गुर।
अङ्गुर खस्यो रे, अङ्गुर।
हेलो एन्ड गुड मर्निङ सबैजनालाई है। सो हामी चाहिँ हिजोदेखिको यात्रा आजसम्मै छौँ है। अब चाहिँ सो हामी जाँदैछौँ पालुङतर्फ, किन भन्दाखेरि हामी हिजो जात्रा सात्रा हेरियो अनि राति गएर सुतियो, निन्द्रा पनि पुगेको थिएन। र आज हाम्रो भेना चाहिँ काठमाडौँ जानुहुन्छ अरे भनेर हामी बिहान नै निस्केर आयौँ। मुख सुख केही पनि नधोइकन आइहाल्यौँ है, टोइलेट समेत गएको छैन। अनि सो अब चाहिँ हामी यो पालुङको बाटोमा छौँ। यो चाहिँ पालुङको बाटो हो। पालुङको बाटो सर जाँदैछौँ। यतादेखि आएको हो हामी, उहाँतिरबाट आएको हो। हाम्रो साथीको घर चाहिँ यता हो है।
मम्मीको गाउँको यता।
अनि साथीको घरमा चाहिँ गाउँघरमा चाहिँ यस्तो टमाटर खेतीहरू छ सब है।
हेर्नु न बाबाको गाउँ।
पैसा मारामार कमाउँछ यता गाउँको मान्छेले।
बाबा
यता रेसो हुनुहुन्छ
बाबा
किन
हेर्नु न मम्मीको गाउँ।
गरिदियो नि त नि। सो त्यही हो, यति भन्दै अहिलेको लागि चाहिँ हामी लाग्छौँ। अब दिदीको घर जाँदैछु है। मेरो दिदीको घर चाहिँ टिस्टुङ पालुङ हो। अनि पालुङ गएर फेरि आज बस्छौँ। आज बसिसकेपछि फेरि हामी भोलि आफ्नो घर जान्छौँ। र सो अहिलेको लागि यति नै, फेरि पनि भेट्दै गरौँला है त, बाई। रेसो किन एक कुरो पुङ। साथीहरू हेर्न सक्नुहुन्छ गाउँ। यो गाउँ चाहिँ बज्रबारे कटिसकेपछि गाउँ हो, के गाउँ हो थाहा छैन। यहाँतिर चाहिँ सबै घरहरू एउटै देखिन्छ कि एउटै देखिन्छ है। हामी चाहिँ बज्रबारे कटेर पनि उयो ठाउँ कटेर पनि हामी यो ठाउँमा आइपुगिसक्यो। तर यो ठाउँ कहाँ हो के हो हामीलाई थाहा छैन। सो जाँदैछु, यस्तो छ बाटो, तर ठाङकोटको बाटोभन्दा त धेरै राम्रो छ यो बाटो। सो त्यही हो। अब मलाई चाहिँ पिसाब आएको कारणले गर्दाखेरि म पिसाब फेर्न चाहन्छु। धन्यवाद। पालुङको ब्रिज हेर्न सक्नुहुन्छ दुवैहरूले। पालुङ पोखरी यही हो पालुङ, यही हो पालुङ।
ए पालुङ बजार हो।
हो पालुङ आइपुग्यो। पालुङ समाउ त
यहाँ अब सामान
केटा हो, हामी चाहिँ आइपुगिसकेको छौँ टिस्टुङ पालुङ गाउँ। रिकेसै ठानैमा माया प्रीति लाउँ भन्थ्यो है। सो त्यही हो। ल अब हामी जान्छौँ। अब दिदी घर ऊ माथि हो। अनि हाम्रो रेसु यहाँनिर हुनुहुन्छ। हिजोबाट यापल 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 भन्ने मान्छे आज यापल खाएर बसिरहनु भएको छ। यहाँनिर हुनुहुन्छ हाम्रो एमआरएस सुबिना बलामी।
मेरो नाम
आफूले आफूलाई के ठान्छ?
तामाङ पनि
बाई। ल फाइनली हामी चाहिँ आइपुगेको छौँ है। यो चाहिँ हाम्रो दिदी बस्नुहुने रेस्टुरेन्ट हो। अनि यहाँ चाहिँ हाम्रो भेनाको दिदीको घर हो उहाँ माथि। अनि यहाँ चाहिँ हाम्रो भान्जा बाबु आइरहनु भएको छ हामीलाई लिनलाई। र हामी यहाँनिर अहिले आइपुगिसकेका छौँ। धन्यवाद। दिदीको पुरानो घर चाहिँ ऊ त्यहाँ तल हो, तल। अब यहाँबाट माथि गयो भने तपाईँहरू दामन अनि त्यसपछि सिमभन्ज्याङ पुग्न सक्नुहुन्छ। को आएछ छोरी? को? के छ दादा? ठिक छैन? ल ल अब म चाहिँ स्कुटरभित्र राख्छौँ अब चट्ट लगाएर है। ल गाइस अब हामी चाहिँ माथितिर चढ्यौँ है त दिदीको घर। Surprise surprise. यही हो, हामी जाँदैछौँ हाम्रो दिदी भेनाको घर। भेना पनि माथि हुनुहुन्छ। भेना पनि बिचरा हामीलाई भेटेर मात्रै काठमाडौँ जान्छु भनेर जानुभएको छैन, नत्र बिहानै जानुहुने रे भन्नुभएको थियो। सो अब धेरै रमाइलो हुनेवालामा छ। हामी गाउँ जान्छौँ, भाइटिका लाउँछौँ। रेसुलाई लिनलाई निनी चाहिँ आउनुभयो। निनी हिजोदेखि एप्पल एप्पल भनेर, हिजोदेखि एप्पल एप्पल भने छ। ल हाम्रो माइली दिदी उहाँ चाहिँ। भेना नमस्ते। नमस्ते हाम्रो भेना उहाँ चाहिँ। आमा नमस्ते। व्यस्त कति ढिला जस्तो लाग्यो त्यहाँबाट आउँदाखेरि त।
भेनाजुलाई बजारसम्म पुऱ्याइदिए ल।
ल अहिले जाने त होइन होला नि त, 10 बजेको। ल हामी आइपुग्यौँ हाम्रो दिदी भेनाको घरमा। सो गाइज यो चाहिँ हाम्रो दिदीको किलमिल हो, यत्रो बोराभरि। अनि उहाँ पनि छ, अझ पनि छ। म चाहिँ यो एक लट पुऱ्याउन आएको हो तिहारको लागि स्पेसली। हाम्रो रेसु हिँड्न नसकेको त्यही हो। धेरै सामान किन्नु पर्दैन, धेरै पैसा खर्च गर्नु पर्दैन भन्दा भन्दै मान्दैन। अब के गर्नु, भाइ मसला नै अब 1600 कि कतिको रे, 1650को त भाइ मसला नै रे। जब हामीले 100-100 रुपियाँको किनेर ल्याएको भए त के अरे तिनजनालाई, तिन दाजुभाइलाई पुगिहाल्थ्यो। यत्रो अन्डा। त्यो हिँडेको ताल यता बाटोबाट आउन।
ल सो त्यही हो, मैले चाहिँ बोरा बोक्न नसकेर अब यो एक्सचेन्ज गरेको। अन्डे पनि खस्छ कि क्या हो क्या हो। अब यहाँ बोक्यो।
बोकिहाल्छ नि। अब रेसु चाहिँ कसले आउँछ नि?
सो आउँछ यताबाटबाट भनेको म पुऱ्याएर आउँछु। अब त्यही हो, तिहार लागेको छ गाइज। अब दिदीको सामान लिएर भोलि जानुपर्ने हुन्छ। म भोलि पनि त्यस्तै दुई लट गर्नुपर्ने हुन्छ। सामान पहिला पुऱ्याउने अनि रेसुलाई लिनु, ए रेसु र सामानलाई घरमा पुऱ्याएर फेरि दिदीहरूलाई यहाँ लिन आउनुपर्ने हुन्छ म है। अनि सो त्यही हो, यहाँ दिदी घर हो यो। यो चाहिँ रोड नयाँ गाउँ भन्ने ठाउँ हो यो। म यो सामान पुऱ्याउँछु, सामान पुऱ्याएर फेरि रेसुलाई लिएर आएर अनि फेरि दिदीहरू लिन जानुपर्छ म है। सो अहिलेको लागि यति नै, फेरि पनि भेटौँला साथीहरू। फेरि पनि म दिदीलाई लिन गएको सामान चाहिँ यही हो, टाउकोभरि सामान छ। साथीहरू पड्का पड्क्यो। मेरो स्कुटर चाहिँ कहाँनिर बास भएछ भने यहाँनिर। यो चाहिँ दिदीको घर साइडको है।